4:30 बजे गएको कति जस्तो है हो कि भयो। 5:40। हेलो साथीहरू, नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। के गर्दै हुनुहुन्छ हजुरहरू? जहिले मेरो यो बानी नै छ, के गर्दै हुनुहुन्छ हजुरहरू भन्ने है। आज पनि म सेम हिजोकै टाइममा हिँडेको छु काम गर्न। हेरौँ कति कमाउँछु। मेरो भिडियोलाई निरन्तरता दिनु होला साथीहरू, हेरिदिनु होला। म पनि जति सक्दो हेर्ने कोसिस गर्छु साथीहरू। म सबैको भिडियोलाई सकेसम्म जतिवटा हजुरहरूले हाल्नुहुन्छ हेरिराखेको छु। अनि मेरो भिडियोलाई पनि हेर्न चाहिँ नबिर्सनु होला, अनि लाइक कमेन्ट गरिदिनु होला है त साथीहरू। हजुरहरूलाई पनि म साथ सपोर्ट गर्नेछु, अनि हजुरहरूले पनि मेरो भिडियो हेरेर साथ सपोर्ट दिनु होला है त साथीहरू। म चाहिँ अब बेलुका बेलुका हिजोकै टाइम ठ्याक्क 4:30 भयो। हिँड्या पैसा कमाउनु, अब कति कमाउँदो रहेछ हेरौँ। यो बाटो पनि कति देखाउनु हजुरहरूलाई, यो बाटो पिच भयो, अब चाहिँ एकदम सजिलो हुनेवाला छ। ठ्याक्कै भिडियो पनि हिजोकै ठाउँबाट पो सुरु भयो त। आज चाहिँ चर्को घाम लागिरहेको छ साथीहरू। हिजो पनि त्यस्तै थियो, आज पनि यो बेलुका त बेलुकै भयो। 4:30 भनेको छिटो चाहिँ होइन, तर पनि एकदमै कान पोल्ने घाम लागिरहेको छ साथीहरू। पन्जा पनि मैले साथीकोमा गएको थिएँ अघि, छोडिराखेको छु क्या, अनि जे पर्ला पर्ला भनेर अनि पन्जा पनि नलाइकन म निस्केको छु साथीहरू। हेरौँ अब के कस्तो हुन्छ। शीतल भइदिए त हुन्थ्यो भन्ने हो आफ्नो चाहना, तर चर्को न चर्को घाम लागिरहेछ हौ साथीहरू। साथीहरू म चाहिँ ईटहरी काठमाडौँ जाने बस स्ट्यान्ड आइरहेको छु। दुईजना काठमाडौँ जानुहुने रहेछ, दाइ र दिदी, उहाँहरूलाई ओह्राले। अब म यहाँबाट फर्किन्छु साथीहरू। यो बनिएको थिएन यो भवन, म नआएको निकै भएको थियो। भवन बन्नेछ। हाम्रो चाहिँ इटहरीको नयाँ बस पार्क भन्छ साथीहरू। बोल्दा बोल्दा जिब्रो पनि के हुन्छ। यो वरिपरि चाहिँ होटलहरू छ, होटलहरू अनि सिन्डिकेटहरू छ साथीहरू। दुईजना प्यासेन्जरलाई झारेर म चाहिँ फेरि ईटहरी चोकतर्फ फर्किँदैछु साथीहरू। यो चाहिँ काठमाडौँ जाने बस स्ट्यान्ड हो। म चाहिँ अब पल्लो छेउको पनि छिर्न पर्यो। यो चाहिँ एकदम खतरा भवन बन्नेको छ साथीहरू। अस्ति बनाउँदै थियो, कति छिटो बनाइसकेछ हौ। म त नआएको निकै पो भएछ यहाँ त। बाटो त धेरै छ, कुन बाटो जाउँ, यही बाटो जानु पर्यो। यस्तो छ बस पार्क छिर्ने बाटो साथीहरू। यतातिर चाहिँ धेरै लुगा कपडा गलैँचा त्यस्तै बेच्ने व्यापारीहरू बसेको हुन्छ रुम लिएर। यतातिर चाहिँ यता नयाँ सटर बन्दै रहेछ, यो पनि बाटोमै लाग्ने हो। म चाहिँ साथीहरू इटहरीबाट एकजना भाइ लिएर आएको थिएँ।
मान्छे बोकेको भिडियो चाहिँ गर्न मान्दैन क्या, अब जबरजस्ती भिडियो गर्न पनि त मिलेन नि त। अनि इटहरीदेखि प्रगति टोलसम्म पुऱ्याएँ, अनि त्यहाँदेखि फर्किँदैछु। अब चाहिँ नजाउँ होला काममा। के भन्छ हौ, पैसा झर्नु आँट्यो भनेर झुक्क्याउँछ मलाई। कहाँ झर्छ हौ बिचरा, पैसा झऱ्यो भन्दा झुक्क्याउँछ क्या त भाइ, एकजना भाइले। अनि म चाहिँ घरतिर फर्किँदैछु साथीहरू। अब चाहिँ रात पर्यो, अनि त्यसै कारणले अब खै कता जानु होला र। बजार त लागिरहेछ, खालि 20 रुपियाँको मान्छे भेटिन्छ, वाक्क लागेर आउँछ। आज पनि त्यही सब्जी खाने पैसा चाहिँ लिएर आएको छु साथीहरू। अब चाहिँ घर फर्किने हो, हिजो जति रात त परेको छैन, तैपनि अब कहाँ जाने र, अब ईटहरी जाँदाखेरि जाँदा जाँदा रात परिहाल्छ। यो प्रगति टोल चाहिँ निकै टाढो पर्छ नि त, इटहरीदेखि 100 रुपियाँकै बाटो हो। इटहरीदेखि चाहिँ 100 रुपियाँकै बाटो हो साथीहरू प्रगति टोल चाहिँ। अनि पुऱ्याएर आएको फर्केको। अब यो जनसहयोग स्कुलको नजिकै हो। जनसहयोग स्कुल पनि हजुरहरूलाई म कति देखाउँ। अनि आज पनि त्यही सब्जी खाने पैसा लिएर आएको छु साथीहरू। यस्तै छ, जानै अबेला जान्छु, दिउँसो त फेरि लास्टै घाम पनि लाग्छ क्या, घरि घाम लाग्छ, घरि पानी पर्छ, घरि के हुन्छ, असार हो नि त, त्यही भएर अब त्यति मान्छे पनि लाग्दैन असारतिर त। अनि त्यही भएर साथीहरू यस्तै छ है, कमाइ चाहिँ थोरै थोरै छ कमाइ। जानु हुने तिन चारजना मान्छे ग्रुपै भेटाएँ, अनि जाने जाने जस्तो लागेर क्या सोधिहालेको नि त, तर नजाने रहेछ। के गर्दै हुनुहुन्छ हजुरहरू? अब त खानासाना पकाइसक्नुभयो होला। मेरो चाहिँ आज छोरी है दादालाई सघाउनु गएको थिएँ झापा धान रोप्न, अनि आइसके। अब उसले खाना सिटी लगाइहाल्छ, त्यही भएर अनि म चाहिँ ढुक्क छु। हिजो छोरालाई पकाउनु लगाएँ, छोरो जिम जान्छ, अनि आएर चोडै कुकुरे छोडा। अनि झन्डै सँगसँगै जस्तो बेला भएको थियो आमा छोरा, तैपनि उसले खाना सिटी लगाएको मिठो बनाएको थियो। पानी अड्काल्नु चाहिँ सिपालु छ क्या मेरो छोरा चाहिँ साथीहरू। यहाँ धान रोपिराखेको छ, तर पानी छैन, बिचरा सुक्खा छ, पानी नभएर बिजोग छ। ल साथीहरू आजलाई बाई बाई, फेरि हामी भोलि अर्को भिडियोमा भेट्नेछौँ है त साथीहरू। See you again. के को खोकी लाग्यो? नेपाली खोकी लाग्यो क्या, नेपाली खोकी लाग्यो, नेपाली खोकी। बाई बाई साथीहरू, फेरि हामी भोलि अर्को भिडियोमा भेट्नेछौँ है त। साथीहरू म चाहिँ पैसा कमाएर आइसकेँ। कति छ हेरौँ यो घरबाट।